सबै बेच्नुपर्ने भयो ल सर, तपाईँ सेयर छ होइन, सबै बेच्नुपर्ने भयो।
सबै चाहिँदैन, अलिअलि भए।
होइन, मतलब अब अलि धेरै लिनु त्यही अनुसार बेच्नु पऱ्यो।
कति रोपनी किन्ने त्यही अनुसार। हजुरलाई हिँडाइ कम भयो कि हजुरलाई गोसाइकुण्डै चाहिने रहेछ, यसले भएन।
खै म त देखिनँ त म्याडम, म देखिनँ त।
अरू साथी नै भएनन् हजुरका, गोसाइकुण्डै चाहिने।
कस्तो अनुभव भइरहेछ?
हजुर,
अब म्याडमले भन्छ म त अब रमाइलो फिल भइरहेको छ, हल्का हल्का मात्रै अलिकति उ भएर हुनाले हो, नत्र एकदम फुल्ली एकदम म एकदम रोमान्टिक मुडमा अगाडि बढिरहेको छु।
उतापट्टि खिचिरहेको रहेछ यार।
हजुरलाई कस्तो अनुभव भइरहेछ अहिले?
मलाई त एकदम रमाइलो भइरहेछ। मलाई एउटा कुरो चाहिँ लाग्यो क्या, तपाईँले पहिले किन प्लान गर्नु भएन जस्तो लाग्छ क्या, यति रमाइलो रहेछ। अब आजै डिसिजन गरौँ क्या, अर्को दिन कहाँ जाने भनेर, कहिले जाने कहाँ जाने, हुन्न म्याडम? ल,
सौहार्दपूर्ण वातावरणमा यहाँसम्म आइयो होइन, यस्तो रमाइलो कहिल्यै पनि हुन्न अब होइन। अर्कोचोटि हुँदा यो मान्छे भेट्नुहुन्न, अरू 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 हुन्छ।
ए पछाडिको कुरो चाहिँ सही हो होइन, पछाडिको कुरो चाहिँ सही हो।
यी ग्रुप भेट नहुन नि सक्छ किन?
यो कुरो सबै नहुन्छ नि त।
कस्तो अनुभव भइरहेछ हजुरलाई?
एकदम ह्याप्पी फिल भइरहेको छ।
यति बेला हजुर कहाँ हुनुहुन्छ?
मणिचुडको
तल्लो स्टेसन।
यात्रामा करिब करिब नजिक पुग्दैछौँ।
निकै थाक्नु भएको जस्तो छ हो?
हो, निकै खुट्टा।
के बाटोमा खाजा खाने व्यवस्था मिलेन?
खाजा पनि खाइयो नि, मजाले खाइयो, आनन्द साथ नाचियो है, रमाइलो गरियो। पहिले सुरु गर्दा ब्यागको भारी धेरै थियो, अहिले पेटको भारी धेरै भयो खाइसकेपछि।
कस्तो अनुभव भइरहेछ अहिले?
एकदम राम्रो, निकै।
निकै थकित देखिनुहुन्छ।
छैन छैन, थकेको छैन।
झोला त रित्तै छ त, रित्तै झोला बोकेर नि गाह्रो भयो। कस्तो अनुभव भइरहेछ हजुरलाई?
एकदम मिठो म्याडम, एकदम उच्च हिमाली भेगमा पुगे जस्तो, एकदम यो बुद्ध धर्मसँग सम्बन्धित ध्वजा पतङ्गाहरूले प्रकृतिलाई एकदम श्रृङ्गारिक गरेको मिठो हावा मौसम र एउटा बाँसुरी बजाउँछु मैले, एउटा मिठो धुन।
एकचोटि बाँसुरी बजाएर सुनाइदिनुहोस् न। धन्यवाद। शम्भु सर,
हजुर हजुर म्याम,
के छ?
एकदम ठिक छ, रमाइलो भइरहेछ। हामी अफिसको साथीहरू मिलेर हामी चाहिँ हाइकिङ आएको, यस्तो रमाइलो भयो कि यति चिसो चाहिँ मौसम, सरर हावा बहने, अनि चाहिँ यो चाहिँ अब बुद्ध धर्मको यो ध्वजा पताकाहरू सरर लह लह गरेको, सबै साथीहरू सबै र जोक भन्ने, नाच्ने गाउने गीत गाउने गर्दा त बब्बालै रमाइलो भयो म्याम। ल,
अनि नआउने साथीहरूलाई के भन्न चाहनुहुन्छ?
नआउने साथीहरूलाई चाहिँ अब तपाईँहरूले ठुलो अपर्च्युनिटी चाहिँ मिस गर्नुभयो। यो चाहिँ यस्तो दिन चाहिँ फेरि फर्केर आउँदैन, तपाईँहरू चाहिँ पछुतो मान्नुहुन्छ।
हिँडेकै छैनौँ हामी त्यो गाउँघरतिर, यसो स्कुल गएर यसो घर फर्केको थियो।
सावित्रा म्याम, हजुरलाई कस्तो अनुभव भइरहेछ अहिले?
हजुर, धेरै रमाइलो म्याम, धेरै रमाइलो हो नि।
हजुरको अनुभव सुनाउनुहोस् न एकपल्ट।
एकदमै इन्जोयफुल भइरहेछ, अलिअलि थकाइ पनि लागिरहेछ, हल्का पसिना नि आएको छ, पुरा हट भइरहेको छु म त, अनि एकदमै राम्रो छ।